नमस्कार साथीहरू, पढाइ सेवाको अनलाइन कक्षामा तपाईहरुलाई स्वागत छ। हामीले खरिदारको हिजो शनिबारको दिन राखेको प्रश्नपत्रको फिडब्याक सेसन लिएर तपाईहरु समक्ष म उपस्थित भइसकेको छु। आवाज सुनिएको छ हैन? ल, आवाज पनि पक्कै राम्रै सुनिएको छ होला। साथीहरू जोडिँदै हुनुहुन्छ, एकैछिन साथीहरू जोडिँदै गर्नसम्म हेर्दै जानुहोला। र मैले तपाईहरुको पढाइ सेवाको फेसबुक पेजमा आएको कमेन्टहरू चाहिँ हेर्छु र क्रमशः प्रश्न उत्तरमा आधारित रहेर, प्रश्नमा आधारित रहेर हेर्दै जाउँला। र यसमा रहेको गणित सेक्टरको गणित विषयको खण्ड चाहिँ कैलाश सरले नै तपाईहरुलाई फिडब्याक दिनुहुन्छ र मैले चाहिँ नितान्त यो प्रश्न उत्तर मोडलमै अगाडिका दुईवटा खण्डहरू, पहिलो खण्ड र दोस्रो खण्डमा रहेका विषयवस्तुहरूलाई क्रमशः हेर्दै जान्छु। र तपाईहरुले प्रश्नपत्र फेसबुकबाट पनि प्राप्त गरिसक्नु भएको छ र तपाईहरुले प्रश्नपत्र आफ्नो अगाडि लिएर बस्नुहोला र आफूले लेखेको पेपर पनि हेर्दै गर्नुहोला र त्यसमा आधारित रहेर अगाडि बढाउँला। सुदीप श्रेष्ठले नमस्ते भन्नुभएको छ। सबै साथीहरूलाई एकमुष्टमा मैले नमस्कार गर्दै अगाडि बढ्यौँ है त। ल, हाम्रो पहिलो प्रश्न के थियो साथीहरू? हिजोको हाम्रो पहिलो प्रश्न थियो सञ्चार कार्य सम्पादनलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछ कसरी भनेर व्यवस्थित सञ्चारको भूमिकालाई हामीले हिजो राखेका थियौँ प्रश्न नम्बर 1 मा। प्रश्न नम्बर 1 समाधान भनेर लेख्नु पर्यो हैन। र व्यवस्थित सञ्चारले कार्य सम्पादनमा कसरी भूमिका खेल्दछ त भन्ने सन्दर्भमा यो भनेको नै सञ्चारको महत्त्व भन्न खोजेको हो है, सञ्चारको महत्त्व भन्न खोजेको हो। र त्यसैले हामीले चाहिँ अब यसलाई कार्यालयमा सञ्चार भनेर राख्न सकिन्छ। शीर्षक कार्यालयमा सञ्चारको महत्त्व भनेर पनि लेख्न सक्नुहुन्छ। कसरी व्यवस्थित सञ्चारले चाहिँ कार्यालयमा भूमिका खेल्छ भनेर भनेको कारणले गर्दाखेरि अथवा भूमिका भनेर पनि लेख्न सक्नुहुन्छ। ल, अब तपाईहरुलाई थाहा नै छ, दुई वा दुई भन्दा बढी व्यक्ति वा समूहहरूको बीचमा, दुई वा दुई भन्दा बढी व्यक्ति, समूह वा कार्यालयहरूको बीचमा सूचनाको आदान प्रदान गरेर कार्यालयको कार्य सम्पादनलाई प्रभावकारी मितव्ययी बनाउँदै लैजाने प्रक्रियालाई हामीले के भन्छौँ? कार्यालयमा सञ्चार भनेर भन्छौँ। अर्थात् कार्यालयभित्रै पनि र कार्यालय बाहिर पनि, सङ्गठनभित्र र सङ्गठन बाहिर कार्यालयको कामको सिलसिलामा हुने सञ्चार, त्यो सञ्चार लिखित हुन सक्छ, मौखिक हुन सक्छ, एकोहोरो हुन सक्छ, दोहोरो हुन सक्छ। त्यस्तो सञ्चारबाट कार्यालयको कार्य सम्पादनलाई सल्भ पनि गरिदिनु, सल्भ पनि गरेछु सर भन्नुभएको छ, हुन्छ, सल्भ गरेर राख्नु, तपाईँहरूको हेरौँला। र त्यसरी त्यस्तो सञ्चारबाट कार्यालयको काम कारबाहीलाई मितव्ययी प्रभावकारी बनाउने कार्यलाई चाहिँ हामीले सञ्चार भनेर भन्छौँ। र अस्तिको कक्षामा पनि हामीले हेरेका थियौँ, त्यहाँनिर तपाईँहरूको कार्यालयमा नीति, योजना, कार्यक्रम, बजेटहरूको निर्धारण गर्ने बनाउनेबाट हामीले सुरु गरेर समग्रमा विद्युतीय शासनको प्रवर्धन गर्नसम्म सञ्चारको महत्त्व हुन्छ भनेर भनेका थियौँ होइन। त्यसैले यसमा पनि हामीले अहिले लेख्दाखेरि पहिला ब्याकग्राउन्ड लेख्नु पर्यो एक लाइनमा, त्यसपछि जाउँला है त। दुई वा दुई भन्दा बढी, दुई वा दुई भन्दा बढी बढी व्यक्ति, समूह वा कार्यालयहरूको बीचमा कार्यालयको कामको सिलसिलामा सूचना, तथ्याङ्क, कागजातहरू, सूचना, तथ्याङ्क, कागजातहरू आदान प्रदान गर्ने कार्यलाई, आदान प्रदान गर्ने कार्यलाई कार्यालयमा सञ्चार भनिन्छ, कार्यालयमा सञ्चार भनिन्छ भनेर एक लाइनमा यसको ब्याकग्राउन्ड के हो त कार्यालयमा सञ्चार भनेर लेख्ने हैन। त्यसपछि बल्ल यसको के महत्त्व छ भनेर खोजी गर्ने हो। ल अब आपसी छलफल, अन्तर्क्रिया, प्रश्न उत्तर, निर्देशन, आदेश, जानकारी, टिप्पणी, पत्र व्यवहार आदिबाट कार्यालयमा सञ्चार भई आपसी हित, नागरिक सेवा र विकासलाई व्यवस्थित तथा प्रभावकारी बनाइन्छ। अब हाम्रो प्रश्नले व्यवस्थित सञ्चारले चाहिँ कसरी भूमिका खेल्छ भनेर भनेको छ। त्यसैले व्यवस्थित सञ्चारले कार्य सम्पादनमा देहाय बमोजिम अथवा निम्नानुसार देहाय बमोजिम महत्त्वपूर्ण भूमिका खेल्दछ। र त्यसपछि यति ब्याकग्राउन्ड लेखेपछि सिधै हामी यसको पोइन्ट वाइज हेर्दै जाने, 1 2 3 4 क ख ग गर्दै त्यसपछि हामी अगाडि बढ्नुपर्ने हुन्छ। ल, यहाँसम्म सारी पनि सक्नुभएको होला हैन। ल, पोइन्ट नम्बर 1, कार्यालयमा नीति योजना र बजेट निर्माणका लागि आधार प्रदान गर्दछ। आधार प्रदान गर्दछ। प्रभावकारी सञ्चारले पहिला त नीति योजना कार्यक्रमकै लागि आधार प्रदान गर्ने भयो, हैन? दोस्रो पोइन्ट, छलफल तथा अन्तर्क्रियाबाट आपसी लाभको प्रवर्धन गर्दछ। आपसी लाभको प्रवर्धन गर्दछ। तेस्रो पोइन्ट, सूचना तथा सञ्चारबाट कार्यालयका कामलाई प्रणालीमा आधारित बनाउँदै विद्युतीय शासनको प्रवर्धन गर्दछ। चौथो पोइन्ट, औपचारिक तथा लिखित सञ्चारबाट कार्यालयका काम कारबाहीले वैधानिकता प्राप्त गर्दछ। वैधानिकता प्राप्त गर्दछ, हैन? पाँचौं पोइन्ट, सूचना, तथ्य, तथ्याङ्क आदिको प्राप्तिबाट गरिएका निर्णयहरू परिपक्व हुन्छन्। छैटौं पोइन्ट, व्यवस्थित सञ्चारले सेवाग्राहीमा नागरिक सन्तुष्टि बढाउन सहयोग पुर्याउँछ। सातौं पोइन्ट, प्रभावकारी सञ्चारबाट गुनासो व्यवस्थापन सहज बन्न पुग्दछ। ल, कन्फ्युजन भयो भने च्याट बक्समा राख्ने है त।
ल, आठौं पोइन्ट, अन्तर्निकायबीच समन्वय र सहकार्यको महत्त्वपूर्ण आधार प्रभावकारी सञ्चार हो। महत्त्वपूर्ण आधार प्रभावकारी सञ्चार हो। समन्वय र सहकार्यको लागि पनि यो आवश्यक हुन्छ भनेर बुझ्नु पर्यो। ल, त्यस्तै गरेर नवौं पोइन्टमा प्रभावकारी सञ्चारबाट छिटो छरितो आदेश, निर्देश वा निर्णय हुने भएकाले सेवा प्रवाहमा छिटोपन आउँछ, हैन? ल, अर्को अभिलेख व्यवस्थापनको कुरा गर्यौं त हामीले गरेका छैनौं। अझै अर्को पोइन्ट, व्यवस्थित सञ्चारबाट अभिलेख व्यवस्थापन र फाइलिङलाई सही ढङ्गले राख्न सकिन्छ। अर्को पोइन्ट, संगठनको लक्ष्य प्राप्तिको महत्त्वपूर्ण आधारको रूपमा व्यवस्थित सञ्चार रहने हुँदा वार्षिक कार्यक्रम तथा क्रियाकलापहरूले पूर्णता पाउँछन्, पूर्णता पाई नतिजा हासिल हुन्छ। बाह्रौं पोइन्ट, प्रभावकारी हुन्छ। प्रभावकारी सञ्चारबाट सेवा प्रदायक र सेवाग्राही बीचमा असल सम्बन्धको विकास हुन्छ। ल, तपाईहरुको प्रत्येक कक्षामा 5 नम्बरको लागि मैले 12वटा जति पोइन्ट लेखाउने गरेको छु।
र यो प्रश्नमा पनि त्यही 12वटा नै लेखाएँ, तपाईहरुले पढ्दाखेरि 10 11वटा 9वटासम्म लेख्दा हुन्छ। अब 5 नम्बरको प्रश्न हो, त्यसैले निष्कर्ष भन्दा पनि यसरी भनेर क्लोज दिउँ। यसरी कार्यालयमा सञ्चारबाट, कार्यालयमा हुने सञ्चारबाट उपयुक्त निर्णय भई सेवा प्रवाह गुनासो व्यवस्थापन, सेवा प्रवाह गुनासो व्यवस्थापन र नागरिक सन्तुष्टि बढाउने गरी सार्वजनिक सेवालाई व्यवस्थित गर्न सकिन्छ। ल, प्रश्नमा आधारित भएर प्रश्नले जे मागेको छ त्यसमै केन्द्रित भएर निष्कर्ष लेख्ने, त्यहाँभन्दा धेरै बाहिर जानु पर्दैन। 10 नम्बरको प्रश्न भएको भए, यो प्रश्न 10 नम्बरमा भएको भए हामीले के गर्थ्यौँ? निष्कर्ष भनेर लेख्थ्यौँ। I have also sent you solution sir भन्नुभएको छ। सल्युसनहरू जो जसले गर्नुभएको छ त्यसलाई पछि हेरौँला, मैले हेर्नु भ्याएको छैन। अहिले चाहिँ हामीले तपाईँहरूलाई नितान्त यो फिडब्याकमा आधारित भएर जाउँ। यहाँसम्म सारिसक्नुभयो भने अरू विषय यसलाई थोरै डिस्क्राइब गरेर त्यसपछि जाउँला। यो प्याटर्नमा लेख्नु भएको थियो कि थिएन? यी कुराहरू मुख्यतया यी कुराहरू समावेश भएका थिए कि थिएनन् तपाईहरुको उत्तरमा भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। र तपाईहरुको पहिलो खण्ड छ नि, पहिलो खण्डको विषय सबै जवाफ जति एन्सर जति तपाईहरुले सिलेबस अलिकति राम्रोसँग पढ्नुभयो भने खरिदारको पहिलो खण्डमा सबै कुराहरू अगाडि पछाडि घुमेका छन्। दर्ता चलानी भने पनि, पत्र व्यवहार भने पनि, टिप्पणी भने पनि, अभिलेख भने पनि, फाइलिङ भने पनि यी सबै विषयहरू केसँग सम्बन्धित छन्? कार्यालयमा सञ्चारसँग सम्बन्धित छन्, कार्यालय व्यवस्थापनसँग सम्बन्धित छन्। त्यसैले यसको सिलेबस राम्रोसँग पढेको मान्छेले यसको यो प्रथम खण्डका धेरैजसो प्रश्नहरू समाधान गर्न सक्ने सम्भावना चाहिँ रहन्छ, टिपिकल टेक्निकल प्रश्न बाहेक। ल सबैले सार्नुभयो। अब थोरै यसलाई हामीले डिस्क्राइब गरेर जाउँ। यो प्रश्न तपाईहरुको डाइरेक्ट अब्जेक्टिभ भन्दा पनि थोरै सब्जेक्टिभ किसिमको प्रश्न हो हैन। प्रश्न मैले यहाँ लेखेको छैन, तपाईहरुसँगै प्रश्न भएको भएर। र प्रश्नले के भनेको छ त भन्दाखेरि व्यवस्थित सञ्चारबाट कार्यालयको कार्य सम्पादनमा के कस्तो भूमिका हुन्छ, कस्तो खालको भूमिका हुन्छ भन्ने हिसाबले लेखेको छ। यसलाई पुष्टि गर्नुहोस् भन्ने हिसाबले यसमा प्रश्न राखेको छ हो। त्यसैले हामीले पहिला ब्याकग्राउन्डमा अलिक थोरै लेख्नु परेको हो। प्रश्नले सिधै कार्यालयमा सञ्चारको महत्त्व लेख्नुहोस्, कार्यालयमा सञ्चारको उद्देश्य लेख्नुहोस् भनेर भनेको छ त छैन। त्यसैले हामीले त्यसलाई पुष्टि गर्नको लागि यतिसम्मको ब्याकग्राउन्ड लेख्नु पर्यो जुन हाम्रो विषय प्रवेशको रूपमा रहन्छ। यसलाई हामीले विषय प्रवेश अथवा परिचयको रूपमा राख्छौँ ब्याकग्राउन्डमा। सिधै अलिकति अब्जेक्टिभ किसिमको प्रश्न भएको भए यसरी लेख्नु पर्दैन थियो। अब्जेक्टिभ प्रश्न भएको भए यति कुरा पनि लेख्नु पर्दैन थियो, हामी सिधै प्रवेश गर्थ्यौँ। र अलि थोरै सब्जेक्टिभ दिएको भएर हामीले के गर्यौँ त, दुई वा दुई भन्दा बढी व्यक्ति वा समूह वा कार्यालयहरूका बीचमा कार्यालयमा कामको सिलसिलामा सूचना, तथ्याङ्क, कागजातहरू, विचारहरू, धारणाहरू र सेवाग्राहीका आवेदनहरू, सेवाग्राहीका गुनासाहरूलाई प्राप्त गर्ने, आदान प्रदान गर्ने, हैन, दुवै पक्षबीच आदान प्रदान गर्ने कार्यलाई हामीले के भन्छौँ त, कार्यालयमा सञ्चार भन्छौँ भनेर बुझ्नु पर्यो, हैन। र त्यसपछि आपसी छलफल कसरी सञ्चार हुन्छ, कसरी त्यसमा सेवालाई व्यवस्थित गर्न सकिन्छ त भन्ने सन्दर्भमा हेर्नुहुन्छ भने आपसी छलफल हुन्छ, अन्तर्क्रियाहरू हुन्छन्, प्रश्नोत्तर हुन्छन्, माथिल्लो तहबाट निर्देशन आदेशहरू दिइन्छ, तल्लो तहबाट माथिल्लो तहमा जानकारी टिप्पणीहरू जान्छन्, कार्यालयबाट पत्र व्यवहार हुन्छ र यस्तो तरिकाबाट कार्यालयमा सञ्चार हुन पुग्दछ।
हैन। यी भनेका हाम्रा सञ्चारका विधिहरू थिए नि, यी सबै के हुन् त? कार्यालयलाई व्यवस्थित बनाउनको लागि, कार्यालयको सेवालाई प्रभावकारी बनाउनका लागि ल्याइएका हुन्, हैन। र यस्तो खालको सञ्चारबाट के हुने भयो त? आपसी हित हुने भयो, आपसी हितका लागि काम गर्ने भयो, नागरिक सेवाको लागि काम हुने भयो, विकासका लागि पनि काम हुने भयो। र यसरी नागरिक सेवा, आपसी हित र विकासलाई व्यवस्थित र प्रभावकारी बनाउने काम चाहिँ सञ्चारले गर्दो रहेछ भनेर भन्यौँ, हैन, सहयोग गर्छ भन्यौँ। अब त्यसपछि हामीलाई प्रश्नले जे सोधेको थियो त्यहीँनिरबाट अलि फोकस भयौँ। व्यवस्थित सञ्चारले कार्य सम्पादनलाई देहाय बमोजिम महत्त्वपूर्ण भूमिका खेल्दछ भनेर भन्यौँ। प्रश्नमा नै के भनेको थियो? महत्त्वपूर्ण भूमिका हुन्छ भनेर भनेको थियो। त्यही भएर त्यो महत्त्वपूर्ण भूमिका के हो त भन्ने सन्दर्भमा हामीले तलका बुलेटहरूलाई फोकस गर्दै लग्यौँ हो। अब मुख्यतया हाम्रो प्रत्येक सार्वजनिक निकायमा, प्रत्येक कार्यालयमा गरिने भनेको के हो त? या त नीति बनाइन्छ, या त योजना बनाइन्छ, अथवा कार्यक्रम बनाइन्छ, अथवा बजेट बनाइन्छ र तिनीहरूलाई कार्यान्वयनमा लैजान्छौँ, हैन। त्यसको लागि जस्तो अहिले हाम्रो नेपाल सरकारले बजेट बनाउँदाखेरि विभिन्न विषयगत मन्त्रालयहरूबीच छलफल गरिरहेको छ, परिपत्रहरू गरेर योजनाहरू माग गरेको छ, राष्ट्रिय योजना आयोगबाट योजनाहरू गएका छन्। त्यस्तै प्रत्येक कार्यालयको पनि आफ्नै नीति हुन्छ। आफ्नै नीति भनेको समग्र देशव्यापी भएको म्याक्रो पोलिसी सँगसँगै आफ्नो माइक्रो रूपमा भएका योजना कार्यक्रमहरू बनाउन, वार्षिक बजेटहरू बनाउन र त्यसपछि ती कार्यक्रमहरू, ती क्रियाकलापहरूको कार्यान्वयन गर्नको लागि निर्णय लिन आधार प्रदान गर्ने काम चाहिँ कसले गर्छ? सञ्चारले नै गर्दछ भनेर बुझ्नु पर्यो हो। त्यसपछि सञ्चारबाट के हुन्छ? छलफल हुन्छ, अन्तर्क्रिया हुन्छ। यसले के हुन्छ त? दुवै पक्षको, सेवा प्रदायकको, सेवाग्राहीको दुवै पक्षको लाभलाई चाहिँ यसले के गर्छ? सुनिश्चित गर्छ भनेर भन्न सकिन्छ। अर्को, सूचना तथा सञ्चारबाट कार्यालयका काम प्रणालीहरूलाई अथवा कार्यहरूलाई, कार्यलाई, कामलाई, कार्य प्रणालीहरूलाई कार्य प्रणालीमा आधारित बनाउँदै विद्युतीय शासनमा पनि प्रवर्धन गर्छ भनेर भन्छौँ। अर्थात् कार्यालयमा के छन् त? हामीले तपाईहरुलाई विभिन्न प्रणालीहरू छन् भनेर भनेका थियौँ। यस्ता यो टिएसएहरू हैन, कार्यालयमा भएको अफिस अटोमेसन सिस्टम OAS भयो हैन, सिग्यासका कुराहरू भनेका थियौँ, आरएमआईएसका कुराहरू भनेका थियौँ। यी सबै के हुन् त? प्रणालीहरू हुन्। किन बनाइएका हुन्? एक अर्कामा सञ्चार गर्नको लागि हैन, कार्यालयको बीचमा, सेवाग्राहीहरूको बीचमा सञ्चार गर्नको लागि। यो मुखले बोलेर गरिने मात्रै सञ्चार होइन, कुनै विद्युतीय प्रणालीबाट गरिने समेतको सञ्चारलाई यसले जनाउने भएको भएर के हुने भयो त? विद्युतीय शासनको प्रवर्धन गर्न पनि यसले सहयोग गर्छ भनेर भन्यौँ। त्यसपछि औपचारिक र लिखित, खास गरी सङ्गठनमा गरिने लिखित सञ्चार भनेका कानुनी आधार सहितका सञ्चार हुन्, वैधानिक सञ्चार हुन्। यिनीहरूले के गर्ने भयो? कार्यालयको काम कारबाहीलाई वैधानिकता प्रदान गर्न पनि यसले सहयोग गर्दो रहेछ। तपाईहरुले कुनै कार्यालयमा ज्ञापन पत्र बुझाउनु भयो, लोकसेवा आयोगमा दरखास्त पत्र बुझाउनु भयो, अथवा कार्यालयले फेरि के गर्यो त? कुनै जवाफ पठायो, परिपत्र गर्यो, पत्र पठायो भने ती सबै के हुने भए? वैधानिक सञ्चार हुने भए। यसले पनि कामको कारबाहीलाई वैधानिक गर्ने, वैधानिक प्रमाणपत्रहरू जारी गर्ने भनेर हेर्न सक्ने भयो, हैन। त्यस्तै गरेर सञ्चार हुँदाखेरि के जान्छ? सूचनाको प्रवाह हुन्छ, हैन। मैले अहिले बोलिरहेको कुरा तपाईहरुले सुनिरहनु भएको छ, यो पनि एउटा सञ्चार हो। यसबाट के भयो? सूचनाको सञ्चार भयो, तथ्यहरू गए, तथ्याङ्कहरू गए, कागजातहरू गए। यसका आधारमा गरिएका निर्णयहरू के हुन्छन्? परिपक्व हुन्छन्। यस्ता निर्णय निर्माण गर्दाखेरि सबै यस्ता सूचना, तथ्य, कागज, प्रमाणहरूलाई आधार राखेर मानिने भएको भएर यिनीहरूबाट सम्भावित त्रुटिहरूको कमजोरी कमी हुन्छ, त्रुटिहरू हुन सक्दैनन् भन्ने खालको अपेक्षा यसले राख्दछ, हैन। अर्को, व्यवस्थित सञ्चारले सेवाग्राहीमा नागरिक सन्तुष्टि बढाउन सहयोग गर्छ। अहिले हाम्रो सार्वजनिक सेवामा नागरिक सन्तुष्टिको बिन्दु घटिरहेको समयमा उपयुक्त सञ्चार भयो भने, उपयुक्त सेवा प्रणालीको बारेमा जानकारी भयो भने, सञ्चारका विधिमा तपाईहरुलाई हामीले सामाजिक सञ्जालबाट समेत सञ्चार गर्न सकिने कुराहरूलाई राखेका थियौँ, इमेल इन्टरनेटका कुराहरू राखेका थियौँ। ती विषयबाट सञ्चार गर्दाखेरि के हुने भयो? सेवाग्राहीलाई थोरै भए पनि सन्तुष्टिको बिन्दु चाहिँ बढ्दै जान सक्ने भयो भनेर यसमा राख्न सकिन्छ। अर्को, प्रभावकारी सञ्चारबाट गुनासो व्यवस्थापन सहज र सजिलै बन्न सक्छ। टेलिफोन गरेर गुनासो टिपायो, हैन, अथवा कार्यालयमा गएर उपस्थित भएर यस्तो खालको गुनासो आयो, यस्तो छ, यस्तो समस्याहरू देखिए भनेर कार्यालय प्रमुख समक्ष कुराकानी भयो भने पनि के हुने भयो? यस्ता गुनासाहरू सम्बोधन गर्न, सार्वजनिक सेवाको सम्बन्धमा ती गुनासाहरूलाई सम्बोधन गर्न सक्ने अवस्था देखियो, हैन।
अर्को अन्तर्निकाय, विभिन्न निकायहरूको बीचमा समन्वय र सहकार्यबाट महत्त्वपूर्ण सहकार्य समन्वय गर्ने महत्त्वपूर्ण आधार नै सञ्चार हो भनेर भनेका थियौँ। र तपाईहरुले जस्तो सडकमा बाटो खन्ने, पानीका पाइपहरू बिछ्याउने, बिजुलीका पोलहरू गार्ने सन्दर्भमा, पूर्वाधारको सन्दर्भमा जसरी समन्वय र सहकार्य आवश्यक पर्छ, त्यस्तै अरू विभिन्न कार्यालयहरूको बीचमा, मातहतका कार्यालयहरूको बीचमा तलबाट माथि हुने सञ्चारको तरिका, छड्के सञ्चारका कुराहरू, यी सबैबाट के हुने भयो त? समन्वय पनि हुने भयो, सहकार्य पनि हुने भयो। यसले चाहिँ प्रभावकारी सञ्चारको महत्त्वपूर्ण आधार चाहिँ यसले सिर्जना गर्छ भन्ने हिसाबले यो एउटा पोइन्ट पनि राख्यौँ। अर्को, प्रभावकारी सञ्चारबाट छिटो छरितो आदेशहरू जाने भए, निर्देशनहरू जाने भए वा निर्णय हुने भएकोले के हुने भयो त? सेवा प्रवाहमा छिटोपना आउने भयो, शीघ्रता हुने भयो, त्यसले पनि नागरिक सन्तुष्टि बढाउन सहयोग गर्छ भनेर राख्न सक्ने भयौँ। अर्को छ व्यवस्थित सञ्चारबाट अभिलेख व्यवस्थापन, हैन? कार्यालयमा भएका सबै अभिलेखहरूलाई व्यवस्थित राख्ने, खोजेको बखत भेटिने गरी राख्ने, फाइलिङ गरेर राख्ने, अनुक्रमणिकाहरू बनाएर राख्ने, यसले पनि के हुन्छ त? अभिलेख व्यवस्थापनलाई पनि सञ्चारले सहयोग गर्दछ भनेर भन्नु पर्यो हो। अर्को, संगठनको लक्ष्य प्राप्तिको लागि महत्त्वपूर्ण आधारको रूपमा रहने हुँदा यसले वार्षिक कार्यक्रम र क्रियाकलापहरूलाई पूर्ण कार्यान्वयन गरी नतिजा हासिल गर्न सहयोग गर्दछ भनेर वार्षिक कार्यक्रमहरूको कार्यान्वयनलाई पनि जोड दिने र प्रभावकारी सञ्चारबाट सेवा प्रदायक र सेवाग्राही बीचमा असल सम्बन्धको विकास हुन्छ, असल सम्बन्ध स्थापित हुन्छ, जसबाट नागरिक सेवा प्रदायक र नागरिक सेवा प्राप्ति गर्ने सेवाग्राहीको बीचमा एउटा असल सम्बन्ध, सेवाप्रति विश्वासको वातावरण सिर्जना हुन्छ भनेर भन्ने। र निष्कर्ष लेख्दाखेरि 5 नम्बरमा यसरी भनेर जसरी माथि एउटा पोइन्ट लेख्थ्यौँ त्यही एउटा पोइन्टबाट क्लोजिङ गर्ने भनेको थिएँ मैले। यसलाई हामीले क्लोजिङ पार्टको रूपमा लिन्छौँ अथवा कन्क्लुजन पार्टको रूपमा हामीले यसलाई लिने गरिन्छ। अरू सबै बीचको बढी पार्ट भइ नै हाल्यो। कार्यालयमा हुने सञ्चारबाट उपयुक्त निर्णय भई सेवा प्रवाह, गुनासो व्यवस्थापन र नागरिक सन्तुष्टि बढाउने गरी सार्वजनिक सेवालाई व्यवस्थित गर्न सकिन्छ भनेर यो ढङ्गले लेख्न सकिन्छ। ल, यहाँसम्म क्लियर हुनुभयो, बुझ्नुभयो? यहाँसम्म केही कन्फ्युजन छ? छैन भने हामी दोस्रो प्रश्नमा जान्छौँ। ल, यहाँसम्म बुझ्नुभयो होइन? प्रश्न नम्बर अब हामी जान्छौँ 2 मा। प्रश्न नम्बर 2 समाधान। ल, यसमा हाम्रो प्रश्नले सोधेको छ तोक आदेशको महत्त्व, तोक आदेशको महत्त्व र ध्यान दिनुपर्ने कुराहरू, ध्यान दिनुपर्ने कुराहरू। यस्तो खालको प्रश्न चाहिँ यहाँनिर रहेको छ हैन। अब यसमा पनि मैले तपाईहरुलाई हिजो मात्रै, अस्ति मात्रै हामीले यस सम्बन्धी कक्षामा धेरै विषयवस्तुहरू पढि पनि सकेका थियौँ। तोक आदेश भनेको के हो त भन्ने सन्दर्भमा हेर्नुहुन्छ भने कार्यालयमा अधिकार प्राप्त अथवा अख्तियारवाला व्यक्तिले आफ्नो अधिकारको प्रयोग गरी आफ्नो मातहतका कर्मचारीहरूलाई कुनै काम गर्न वा नगर्न दिइने आदेश नै के हो त? तोक आदेश हो भनेर बुझ्छौँ हैन। कुनै काम गर्नको लागि अथवा कुनै काम नगर्नको लागि दिइने आदेश नै के हो? तोक आदेश हो। र यस्तो तोक आदेश चाहिँ लिखित रूपमा दिइन्छ, लिखित रूपमा दिइन्छ र कुनै कागजातमा कार्यालयमा पेश हुन आएका कागजातहरूमा चाहिँ यस्तो खालको तोक आदेश दिने गरिन्छ भनेर हामीले भनेका थियौँ। र त्यसको लागि के हुनुपर्छ? अधिकार प्राप्त अधिकारी हुनुपर्छ र निश्चित रूपमा पेश भएका कागजातहरूमा मात्रै तोक लगाउने हो, त्यो ढङ्गले बुझ्नु पर्यो। र यसको लागि हाम्रो यो प्रश्नले जेनरली तपाईहरुलाई यसरी दुईवटै विषयहरू समावेश गरेर त 5 नम्बरमा त्यति नसोध्नु पर्ने हो, तथापि यसमा हाम्रो महत्त्व र ध्यान दिनुपर्ने कुरा दुवैलाई हामीले 2.5 प्लस 2.5 हो भन्ने हिसाबले यो प्रश्नलाई बुझ्नुपर्ने हुन्छ र सोही ढङ्गले बराबरी हुने गरी यसलाई हामीले लेख्न सक्छौँ। ल, अब हाम्रो तोक आदेशको महत्त्व र ध्यान दिनुपर्ने कुरा छ। एक लाइन ब्याकग्राउन्ड लेखौँ, त्यसपछि जाउँला। कार्यालयमा अधिकार प्राप्त अधिकारी वा अख्तियारवालाले कुनै विषयमा केही काम गर्न वा नगर्न कागजातमा लिखित रूपमा दिएको आदेशलाई तोक आदेश भनिन्छ। तोक आदेश भनिन्छ। लिखित रूपमा दिएको आदेशलाई तोक आदेश भनिन्छ। ल, एक लाइनमा हामीले के गर्यौँ, यसलाई डिस्क्राइब गर्यौँ हो। अब सिधै हामी महत्त्वमा जाने। तोक आदेशको महत्त्वलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। निम्नानुसार उल्लेख गर्न सकिन्छ। ल, अब हामी सिधै पोइन्ट वाइज बुलेटमा लेख्दै जान्छौँ। पहिला ब्याकग्राउन्ड लेख्ने, त्यसपछि हामी बुलेटमा प्रवेश गर्ने। ल, अब हामी पोइन्ट वाइज जाउँ। पोइन्ट नम्बर 1, कुनै काम गर्न सुरुवाती आदेश तोकबाट प्राप्त हुन्छ। तोकबाट प्राप्त हुन्छ। सुरुवाती आदेश नै के हुने भयो? यसबाट प्रारम्भ हुने भयो। दोस्रो पोइन्ट, अख्तियारवालाले दिएको तोक आदेशबाट कार्य सम्पादनको आधार सिर्जना हुन्छ। आधार सिर्जना हुन्छ। तेस्रो पोइन्ट, लिखित हुने भएकाले प्रमाणको रूपमा समेत वैधानिकता, प्रमाणको रूपमा समेत वैधानिकता प्राप्त हुन्छ। वैधानिकता प्राप्त हुन्छ, हैन? यसले के गर्ने भयो? वैधानिकता पनि सिर्जना गर्ने भयो। अरू के हुन सक्छ साथीहरू? चौथो पोइन्ट, संगठनको लक्ष्य प्राप्तिका लागि, संगठनको लक्ष्य प्राप्तिका लागि कार्य सम्पादनमा छिटोपना ल्याउँछ।
ल्याउँछ। पाँचौं पोइन्ट, आदेश वा सञ्चारको महत्त्वपूर्ण विधिको रूपमा रहन्छ। भनेको यसबाट यसले के हुने भयो? आदेश पनि दिने भयो, हैन? त्यस्तै गरेर छैटौं पोइन्ट, कार्य सम्पादनमा दोहोरोपना वा अन्यलता पनि आउन दिँदैन। आदेश दिएपछि अन्यल हुन्छ त? हुँदैन। अन्यलता आउन दिँदैन, अन्यलता आउन पनि दिँदैन। सातौं पोइन्ट, निर्णयको प्रभावकारी कार्यान्वयनमा सहयोग पुर्याउँछ। आठौं पोइन्ट, गुनासो व्यवस्थापन विवाद तथा द्वन्द्वको समाधान गर्ने एक तरिका पनि हो, यसले गुनासो व्यवस्थापन गर्ने, द्वन्द्वको समाधान गर्ने काम पनि यसबाट हुन्छ। ल, यति हो हाम्रो 2.5 लाई धेरै लामो लेखिरहनु पर्दैन। अब त्यसपछि हामी ध्यान दिनुपर्ने कुरामा जान्छौँ। तोक आदेश गर्दा ध्यान दिनुपर्ने कुराहरू निम्नानुसार रहेका छन्, हैन, निम्नानुसार रहेका छन् भन्ने सिधै ध्यान दिनुपर्ने कुराहरूलाई पोइन्ट वाइज लेख्ने। एक नम्बरमा तोक आदेश गर्ने अधिकारीलाई उक्त अधिकार छ छैन यकिन गर्नु पर्दछ, पहिला चाहिँ आदेश नै छ कि छैन ध्यान पुर्याउनु पर्यो। दोस्रो पोइन्ट, तोक आदेशमा लेखिएको कुरा राम्रोसँग अध्ययन गरी कार्य सम्पादनमा लाग्नु पर्दछ, कार्य सम्पादनमा लाग्नु पर्दछ। तेस्रो पोइन्ट, तोक आदेश दिँदा स्पष्ट रूपमा बुझिने गरी दिनु पर्दछ, स्पष्ट रूपमा दिनु पर्दछ। चौथो पोइन्ट, तोक आदेश प्राप्त व्यक्तिले आदेश नबुझेमा अख्तियारवालालाई सोध्नु पर्दछ। पाँचौं पोइन्ट, तोक आदेश संक्षिप्त रूपमा दिनु पर्दछ। छैटौं पोइन्ट, यस्तो आदेश दिँदा कानुनी व्यवस्थालाई, कानुनी विवेकशीलताको उपयोग गर्नु पर्दछ। ल, यसरी यो ढङ्गले। सातौं पोइन्ट, उक्त कार्य कुन महाशाखा, विभाग, शाखा, फाँट वा कर्मचारीको हो भन्ने कुरा यकिन गरेर मात्र तोक आदेश लगाउनु पर्दछ। कुन शाखाको हो, महाशाखाको थाहा पनि पाउनु पर्यो, यत्तिकै लेखेर भएन। आठौं पोइन्ट, आदेश प्राप्त भएपछि यथाशीघ्र आदेशको परिपालन गर्नु पर्दछ। ल, 5 नम्बरको प्रश्न हो। 8वटा पोइन्ट लेख्दा 8 दुना 16 हुन्छ, यति भए इनफ हुन्छ, यति लेखियो भने इनफ हुन्छ। त्यसपछि निष्कर्ष लेख्दाखेरि यसरी अथवा अन्त्यमा भनेर पनि लेख्न सक्नुहुन्छ। यसरी तोक आदेशबाट कार्य सम्पादनमा सहजता, छिटोपन र वैधानिकता प्राप्त हुन्छ। तोक आदेश दिँदा कानुनी विवेकशीलताको प्रयोग गरिनु पर्दछ। ल, यति भयो भने निष्कर्ष। अगाडिको पाठलाई एक वाक्यले, पछाडिको पाठलाई एक वाक्यले। ल, सारिसक्नुभयो? सार्नुभयो भने यसलाई डिस्क्राइब गरेर जाउँला।
तोक आदेशमा कन्क्लुजन लेख्नु पर्दैन भन्नु भएको थियो, कसले भन्नुभयो? 5 नम्बरको प्रश्न हो, एक लाइनमा क्लोजिङ सेन्टेन्स लेख्ने। सबै प्रश्नको कन्क्लुजन हुँदैन, तर 5 नम्बरको यस्तो खालको प्रश्नमा एक लाइनमा समराइज गर्दाखेरि फरक पर्दैन। तपाईहरुले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि लोकसेवा आयोगले कापी जाँच्दाखेरि के के कुराहरू हेरेर जाँच्छ भन्ने कुरा चाहिँ विचार पुर्याउनु पर्छ, हैन? मौलिकतामा नम्बर छ, अनि कन्टेन्टमा नम्बर छ, शुद्धाशुद्धिमा नम्बर छ, सीमावलोकन अथवा निष्कर्षमा नम्बर छ भनेपछि तपाईहरुले नलेख्ने भन्ने हुँदैन। र 5 नम्बरको लागि निष्कर्षलाई भनेर छुट्टै नम्बर लेखिएको छैन जाँच्ने तरिकामा, तर एउटा क्लोजिङ सेन्टेन्स दियो भने के हुन्छ? त्यो सबै कन्टेन्टको समराइज्ड हुन्छ, त्यो सबै कन्टेन्टको सीमावलोकन हुन्छ, त्यसको विश्लेषण हुन्छ। त्यो भएको भएर निष्कर्षै भनेर नलेखे पनि यसरी भनेर एक वाक्य लेख्दैमा केही बिग्रिँदैन भन्ने खालको कुरा हो। ल 2.5 छोटकरीमा लेख्नुहोस् भन्यो भने पर्दैन, छोटकरीमा लेख्नुहोस् भन्ने खालको टिप्पणी लेख्नुहोस् खालको भनेर क ख भन्यो भने निष्कर्ष लेख्ने समय पनि हुँदैन, कन्टेन्ट नै पुग्दैन। त्यो भएर त्यस्तो अवस्थामा निष्कर्ष लेखिरहनु परेन, हैन? यो ढङ्गले जानु पर्यो। अब पक्कै पनि सारिसक्नु भएको होला। ल, तपाईहरुको कापीमा झन्डै 1.5 पेज जति भयो होला। प्रश्नमा 5 नम्बरको प्रश्नलाई झन्डै 1.5 पेज जति नै हुने गरी लेख्ने हाम्रो तौर तरिका र ठम्याइ पनि हो, हैन? ल, अब यसमा पनि हामीले के गर्यौं, यसमा धेरै प्रश्नले ब्याकग्राउन्ड घुमाएको छैन, महत्त्व र ध्यान दिनुपर्ने कुराहरू नै भनेको छ। त्यही भएको भएर एक वाक्यमा हामीले विषय प्रवेश गर्यौं, एक वाक्यमा विषय प्रवेश गर्यौं, त्यसपछि हामी आफ्नो प्रश्नले जे माग्या हो त्यसमै गयौं। यति मात्रै हो हाम्रो यसमा विषय प्रवेश भने पनि परिचय भने पनि, विषय प्रवेश भने पनि परिचय भने पनि यति कुरा हो, हैन? त्यसपछि हामीलाई प्रश्नले के माग्यो, के महत्त्व छ त तोक आदेशको भनेर माग्यो। झन्डै 2.5 जतिको नम्बर हो। तपाईहरुले अब 4वटा 5वटा पनि बुलेट लेख्न सक्नुहुन्छ र मैले साथीहरूलाई कक्षामा भन्ने पनि गरेको छु, तपाईले कतिवटा बुलेट लेख्नुहुन्छ भन्ने कुराले भन्दा पनि कति कुराहरू तथ्यपूर्ण लेख्नुहुन्छ, कति कुराहरूलाई समेट्न सक्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ भनेको थिएँ। यी बुलेटहरू छोटा छोटा नै छन्, छोटा छोटा भयो भने अलि धेरैवटा हुन्छन्, हैन? अलि लामा, अलि तथ्यपूर्ण, अलिकति डिप बोल्ने खालको भयो भने अलि थोरै हुँदा पनि हुने भयो। र यसमा हामीले के भन्यौँ भन्दाखेरि कुनै काम गर्न सुरुवाती आदेश नै केबाट हुन्छ? तोकबाट प्राप्त हुन्छ। कार्यालयमा तपाईँ कुनै काममा जानुभएको छ, निवेदन लिएर जानुभएको छ भने सबैभन्दा पहिला कार्यालय प्रमुख समक्ष अथवा अधिकार प्राप्त शाखा वा फाँट प्रमुख समक्ष गएर तोक लगाउनु पर्ने हुन्छ, तब मात्रै तपाईहरुको काम सुरुवात हुन्छ, हैन? यति कुरा त तपाईहरुलाई थाहा छ। त्यसैले त्यो कामको सुरुवाती गर्ने अधिकार नै केबाट हुन्छ? त्यस्तो अधिकारीको आदेशबाट हुन्छ। त्यसैले कुनै कामको सुरुवात गर्नलाई नै के चाहिन्छ त? तोक आदेश चाहिन्छ भनेर बुझ्नु पर्यो हो। तोक आदेश बिना काम नै हुँदैन। तपाईँ सिधै फाँटमा कुनै शाखामा जानुभयो भने खै त हाकिम साहबले तोकै लाउनु भएको छैन भनेर तपाईहरुलाई फिर्ता पठाइदिनुहुन्छ, हैन? अथवा महाशाखा प्रमुखले, शाखा प्रमुखले तोकै लगाउनु भएको छैन भनेर तपाईहरुलाई फिर्ता पठाइदिनुहुन्छ। त्यसैले सेवाग्राहीले कुनै काम गर्न सुरुवाती आदेश पाउने त्यस्तो प्रक्रियाको थालनी गर्नको लागि पनि के छ त? तोक आदेशको महत्त्व छ भनेर बुझ्नु पर्यो। दोस्रो, अख्तियारवालाले दिएको तोक आदेशबाट भनेको शाखा प्रमुखले, कार्यालय प्रमुखले दिएको तोक आदेशबाट कार्य सम्पादनको आधार सिर्जना हुन्छ, अर्थात् कुनै काम गर्ने वा नगर्ने अवस्थाको सिर्जना हुन्छ। कार्यालय प्रमुखले तपाईको निवेदनमा उक्त कार्य नगर्ने भनेर लेखिदिनु भयो भने सकियो, हैन? श्री शाखा अधिकृत डट उक्त कार्य नगर्ने अथवा उक्त फाइलमा राखिदिने भनेर लेख्नुभयो भने फाइलमा राखिदिनु भयो, अथवा तोक आदेश गर्दा नै यथाशीघ्र पेश गर्नुहुन भनेर लेख्नुभयो भने तुरुन्त लगेर फेरि के गर्नु पर्यो? पेश गर्नु पर्यो हो। त्यसैले अख्तियारवालाले दिएको आदेशबाट कार्य सम्पादनको आधार सिर्जना गर्नको लागि तोक आदेशको महत्त्व हुन्छ भनेर हुने भयो। अर्को चाहिँ यो के हुन्छ? लिखित हुन्छ। तोक आदेश दिँदाखेरि कागजमा लेखेरै दिने हो।
त्यसैले यस्तो आदेश चाहिँ प्रमाणको रूपमा समेत वैधानिकता प्राप्त गर्ने किसिमको हुन्छ। पछि कार्यालय प्रमुखले दिएको तोक आदेश अनुसार उक्त निर्णय गरिएको थियो, निर्णय भएको थियो, त्यो कामको सम्पादन भएको थियो भन्ने अवस्थाको पनि सिर्जना गर्न सकिन्छ। त्यस्तो वैधानिकता पनि यसले क्रिएट गर्छ भनेर भन्छौँ। अर्को, संगठनको लक्ष्य प्राप्तिको लागि कार्य सम्पादनमा छिटोपना पनि ल्याउँछ। तोक आदेश दिइसकेपछि सेवाग्राहीले हेर्नुहोस् त यहाँ यो मेरो कागजमा कार्यालय प्रमुखले तोक लगाइसक्नु भएको छ, ल तपाईँले छिटो गरिदिनु पर्यो भनेर भन्न पाउँछन्। अथवा सम्बन्धित शाखा फाँटहरूमा तोक आदेश लगाइसक्यो, ल काम गरिहाल्छौँ भन्ने खालको वातावरण हुन्छ। त्यो अन्यलता र दोहोरोपना चाहिँ हटेर जान्छ, जहाँनिर कार्यालय प्रमुखको अख्तियारवालाको आदेश नै छैन, मैले कसरी काम गरौँ भन्ने अवस्थाको अन्त्य भएर ल छिटो काम गरौँ त भन्ने खालको हिसाबले कार्य सम्पादनमा छिटोपना र शीघ्रता ल्याउने काम पनि गर्दछ भनेर भन्छौँ। अर्को, आदेश वा सञ्चारको महत्त्वपूर्ण विधिको रूपमा रहेको छ। यो भनेको एउटा सञ्चार गर्ने, कुनै निर्देशन दिने, आदेश दिने महत्त्वपूर्ण विधि हो। यसले आदेश र सञ्चारको पनि सिर्जना गर्छ। कार्य सम्पादनमा दोहोरोपना आउन दिँदैन, अन्यलताको पनि अन्त्य गरिदिन्छ। कार्य सम्पादनमा के गर्ने होला, कसो गर्ने होला भन्ने कुरा हुँदैन, सिधै तोकमा नै स्पष्ट रूपमा लेखिएको हुन्छ, हैन। कार्यालय प्रमुखले कुनै फर्म कम्पनीलाई काम गरे बापत भुक्तानी दिनु पर्यो भने श्री आर्थिक प्रशासन शाखा नियमअनुसार भुक्तानी गर्नु भनेर यसरी लेखिदिनु भयो, हैन। श्री आर्थिक प्रशासन शाखा भनेर शाखालाई तोक लाउनु भयो, नियमअनुसार भुक्तानी गर्नु, भुक्तानी गर्नु भन्नुभयो, यतापट्टि साइन गरिदिनु भयो, नाम पनि लेखिदिनु भयो, हैन, पद पनि लेखिदिनु भयो, मिति पनि लेखिदिनु भयो। अब यसले के गर्ने भयो त? यो एउटा के हो? तोक आदेश हो, हैन। तपाईहरुलाई इक्जाम्पलको रूपमा मैले देखाइ पनि सकेको छु। र यस्तो रूपमा के हुने भयो त? अब दोहोरोपना पनि हट्ने भयो। त्यो शाखा फाँटवालाले यो भुक्तानी गर्ने होला कि नगर्ने होला कि भन्नु परेन, कानुन हेर्ने, कानुनको किताब पल्टाउने, भुक्तानी गर्ने। के भन्नु आदेश दिएछ? भुक्तानी गर्नु भन्ने आदेश छ। त्यो कारणले त्यसले भुक्तानी गर्ने नगर्ने अथवा दोहोरो पर्ला भन्ने खालको अन्यताको पनि यसले हटाउँदै लैजान्छ। छोटो टिप्पणी लेख्नुहोस् भनेर 2.4 लेख्नु भयो, 2.5 भन्न खोज्नुभएको होला। बुलेटमा लेख्दा ठिक हुन्छ कि प्याराग्राफमा लेख्दा ठिक हुन्छ भन्नुभएको छ। र यो जेनरली टिप्पणी लेख्नुहोस् भनेको चाहिँ प्याराग्राफमा लेख्नुहोस् नै भन्न खोजेको हो, तर जाँचकीलाई सहज बनाइदिनको लागि, छिट्टो छरितो उसले पुरै कुरा बुझ्ने बनाउनको लागि बुलेटमा लेख्दा नै उपयुक्त हुन्छ। एक दुई प्याराग्राफ लेख्दा बुलेटमा नै लेख्दाखेरि उपयुक्त हुन्छ। तथापि प्याराग्राफमा लेख्दा पनि बाधा पर्दैन, अडचन आउँदैन भन्ने हिसाबले बुझ्नु पर्यो। ल, यो कुरा बुझ्नुभयो। दोहोरोपना पनि आउँदैन, अन्यलता पनि आउँदैन, लिखित आदेश हुने भएको भएर वैधानिक पनि हुने भयो, कार्य सम्पादन पनि छिटो छरितो हुने भयो। यति कुरालाई हामीले यसमा बुझ्छौँ। र निर्णयको प्रभावकारी कार्यान्वयनमा यही निर्णय, यो भनेको तोक आदेश भनेको एक किसिमको निर्णय भयो, आदेश भयो, यसलाई चाहिँ प्रभावकारी कार्यान्वयन गर्न मातहतलाई निर्देशनको रूपमा, आदेशको रूपमा यो चाहिँ रहन्छ भनेर बुझ्नु पर्यो। र कार्यालयमा आएका गुनासाहरू, कार्यालयमा सिर्जना भएका विवादहरू, कार्यालयमा सिर्जना भएका द्वन्द्वहरूको समाधान गर्न पनि तोक आदेशले भूमिका खेल्दछ भनेर बुझ्नु पर्यो। यहाँसम्म क्लियर छ? यति लेख्न सक्नुहुन्छ? अब यति पनि लेख्न सक्नु भएन भने पास हुन कठिन हुन्छ। यति चाहिँ लेख्न सक्नु पर्यो। सामान्य नै विषय छ, जटिल विषय होइन यो, सब्जेक्टिभ टाइपको छ, अब्जेक्टिभ टाइपको पनि होइन। र यति चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ नै भन्ने मेरो ठम्याइ हो। अब हामी जान्छौँ ध्यान दिनुपर्ने कुरामा। प्रश्नले हामीलाई ध्यान दिनुपर्ने कुरा बनाएको छ। र 5 नम्बरको प्रश्नलाई धेरै कन्टेन्टहरू जोड्नुपर्ने, माथिल्लो प्रश्नबाट तल्लो प्रश्नसम्म आउन कनेक्टिङ सेन्टेन्सहरू चाहिने भन्ने हुँदैन। 5 नम्बरको प्रश्नलाई सिधै कन्टेन्टमै हिट गर्ने हो। 10 नम्बरको भयो भने कतै प्याराग्राफलाई पनि जोड्दै, एउटा सेन्टेन्स लेख्दै, दुईटा सेन्टेन्स लेख्दै प्रश्नको प्रकृति अनुसार हामी जान्छौँ भने यसमा हामी सिधै प्रश्नले जे मागेको छ त्यसमै हिट गर्छौँ। प्रश्नले के मागेको थियो? ध्यान दिनुपर्ने कुराहरू मागेको थियो, हो। त्यसैले ध्यान दिनुपर्ने कुराहरूलाई हामीले हेर्दैछौँ। र यसरी ध्यान दिनुपर्ने कुराहरूमा हामीले के हो त, अब तोक आदेश दिने व्यक्तिले र तोक आदेशबाट निर्देशन प्राप्त गर्ने व्यक्तिले के के कुरामा ध्यान पुर्याउनु पर्छ त भन्ने कुरा यसमा महत्त्वपूर्ण हुन्छ। यसमा पहिला हामीले हेर्ने भनेको तोक आदेश गर्ने अधिकारीलाई भनेको जसले तोक आदेश दिँदैछ, अघि मैले माथि आर्थिक प्रशासन शाखा भनेर लेखेको थिएँ, जेनरली यस्तो खालको तोक आदेश चाहिँ जिल्ला स्थितमा हो भने कार्यालय प्रमुखलाई नै यस्तो खालको आदेश हुन्छ भने माथिल्ला तहहरूमा विभिन्न महाशाखा प्रमुख, शाखा प्रमुखहरूलाई पनि मन्त्रालयतिरकोमा चाहिँ त्यस्तो खालको शाखा प्रमुख अथवा महाशाखा प्रमुखलाई पनि तोक आदेश लगाउन सक्ने अधिकार चाहिँ प्रत्यायोजन गरिएको हुन सक्छ। त्यसैले उक्त अधिकार छ छैन भन्ने कुराको यकिन गर्नुपर्छ। मन्त्रालयको कुनै अधिकारीलाई अथवा शाखा महाशाखा प्रमुखलाई अथवा कार्यालयमा हो भने त जिल्ला स्थितमा कार्यालय प्रमुखलाई नै भइ नै हाल्छ स्वतः नै। त्यो कारणले गर्दाखेरि त्यो तोक आदेश लगाउने अधिकारीलाई तोक आदेश लगाउने अधिकार छ कि छैन भन्ने कुराको यकिन गरेर मात्रै आफूले तोक लगाउनु पर्दछ। कार्यालयमा कार्यालय प्रमुख हुँदै हुनुहुन्छ भने फेरि शाखा प्रमुखले अथवा शाखाको कुनै व्यक्तिले यसो गर्नु उसो गर्नु भनेर तोक लगाउने अधिकार चाहिँ हुँदैन, कि त भने अधिकार प्रत्यायोजन गरेको हुनु पर्यो। त्यसैले त्यो अधिकार प्राप्त छ कि छैन, अधिकार प्राप्त अधिकारी हो कि होइन भन्ने कुराको पहिलो सुरुमा निर्क्यौल गर्नु पर्यो। दोस्रो, तोक आदेशमा लेखिएको कुरा राम्रोसँग अध्ययन गरी कार्य सम्पादनमा लानु पर्दछ भनेर भन्छ। भनेको के लेखे हो तोक आदेशमा हैन? तपाईहरुलाई ल भन्नु त, यो आका गर्ने भनेर लेख्छ, कहिलेकाहीँ आका गर्ने भनेर लेख्नुभयो कार्यालय प्रमुखले हो। अब के गर्नुहुन्छ, तलपट्टि नाम पद हस्ताक्षर सबै छ माथि भने जस्तै आका गर्ने भन्यो भने के लेख्ने ल भन्नु त, के भन्नुहुन्छ साथीहरूले? ल एकचोटि कमेन्ट पनि हेरौँ। आका गर्ने भन्यो भने के लेख्नुहुन्छ, के गर्नुहुन्छ? ल लेख्नु भएन त साथीहरूले, के हो के लेख्दै हुनुहुन्छ? ल आका गर्ने भन्यो भने के गर्ने? यसको अर्थ यहाँनिर हामीले के भन्न खोजेको भन्दाखेरि तोक आदेशमा लेखिएको कुरा राम्रोसँग अध्ययन गरी कार्य सम्पादन गर्नुपर्दछ भनेको यो आका गर्ने अथवा यस्तो खालका सर्ट फर्महरू अब जेनरली कार्यालयमा काम गरिराखेका मान्छेहरूलाई त यो थाहा हुन पनि सक्छ, तर भर्खर जागिर खाएको अथवा नयाँ मानिसहरूलाई थाहा नहुन पनि सक्छ। त्यसैले यस्तो विषय चाहिँ राम्रोसँग अध्ययन गर्ने, आका गर्ने भने के होला भन्ने कुराको अध्ययन गर्ने र यो चाहिँ आवश्यक कारवाही गर्ने भनेर भनेको हो, आवश्यक कारवाही गर्ने भनेर भनेको। र यदि यो कुरा चाहिँ बुझिएन भने, यदि यो कुरा बुझिएन भने फेरि जसले तोक आदेश दिएको छ उसलाई सोध्नुपर्छ भनेर भनेको। यही कुरा यो पोइन्टमा लगेर म तपाईँहरूलाई यो तीनवटा पोइन्ट डिस्क्राइब गरिदिन्छु। एउटा चाहिँ राम्रोसँग अध्ययन गर्नु पर्यो, आका गर्ने अथवा भुक्तानी गर्ने के भनेको छ त्यो कुरालाई अध्ययन गर्नु पर्यो। दोस्रो, त्यसपछि तेस्रो भनेको तोक आदेश दिँदाखेरि स्पष्ट रूपमा बुझिने गरी दिनुपर्दछ। जो अधिकारीले त्यस्तो तोक आदेश दिँदै हुनुहुन्छ उहाँले मातहतकोलाई बुझिने गरी आका गर्ने भन्दा पनि सकेसम्म पूर्ण रूपमा लेख्ने, पूर्ण रूपमा बुझिने गरी भन्न खोजेको यसले होइन, यसले मात्रै बुझिन कठिन हुन्छ। जेनरली सधैँ काम गरिराखेकोलाई सजिलो होला, नभए यसले के हुन्छ त प्रभावकारी सञ्चार नहुन पनि सक्छ। र यदि तोक आदेश प्राप्त व्यक्तिले आदेश नबुझेमा अख्तियारवाला अथवा अधिकार दिने व्यक्ति, तोक आदेश दिने व्यक्तिलाई के गर्नु पर्यो, सोध्नु पर्यो। यो आका गर्ने भने के भन्न खोज्नु भयो सर यसमा भनेर गएर सोध्नु पर्यो, के भन्न खोज्नु भयो म्याडम भनेर गएर सोध्नु पर्यो। त्यसपछि कार्य सम्पादनमा लाग्नु पर्यो। तोक आदेश संक्षिप्त रूपमा दिनु पर्दछ भनेको तोक आदेशमा लामो कुरा लेखिरहने होइन। यदि लामो कुरा लेख्नु पर्यो भने त छुट्टै निर्णय पत्र अरू अरू तरिका हुन सक्छन्। तोक आदेश भनेकै एकदमै संक्षिप्तमा 3-4 शब्द 5-6 शब्दमा बढीमा होइन, यसरी संक्षिप्तमा दिने माथि जस्तै गरेर भनेर बुझ्नु पर्यो। अर्को, यस्तो आदेश दिँदा कानुनी विवेकशीलताको उपयोग गर्नुपर्दछ भनेको कानुनमा के व्यवस्था छ, कानुनी व्यवस्था भन्दा बाहिर गएर तोक आदेश दिन सकिँदैन हैन। कानुनका दफा ऐनहरू आफूले अध्ययन गरेको हुनु पर्यो, त्यसमा आधारित रहेर कानुनलाई पनि हेर्ने र आफूलाई उपयुक्त लागेको कुरा विवेकी आफ्नो विवेक पनि प्रयोग गर्ने र त्यसलाई भन्छौँ हामीले कानुनी विवेकशीलता। यस्तो कानुनी विवेकशीलताको उपयोग गरेर तोक आदेश दिनु पर्यो। अर्को छ, उक्त कार्य कुन महाशाखा, विभाग, शाखा, फाँट वा कर्मचारीलाई दिने हो भनेर उसको शाखा, फाँट, कर्मचारी कहाँसँग सम्बन्धित छ त्यो कुरा यकिन गरेर मात्रै तोक आदेश लगाउनु पर्दछ।
हैन, क्षेत्राधिकारभित्र रहेर शाखाको क्षेत्राधिकार, महाशाखाको क्षेत्राधिकार, व्यक्तिको पदीय जिम्मेवारी, कार्य विवरण के हो त्यसलाई समेत आधार मानेर तोक आदेश लगाउनु पर्यो। अर्को, आदेश प्राप्त भएपछि यथाशीघ्र आदेशको परिपालन गर्नुपर्छ अथवा त्यस्तो काममा तत्काल खटिनुपर्छ, त्यो काम सम्पादन गर्न अगाडि बढ्नुपर्छ भनेर भन्छौँ। यसरी तोक आदेशबाट कार्य सम्पादनमा सहजता, छिटोपन र वैधानिकता प्राप्त हुन्छ भने तोक आदेश दिँदाखेरि कानुनी विवेकशीलताको प्रयोग गरिनु पर्दछ भनेर ध्यान दिनुपर्ने कुराहरूलाई समेत हामीले समेट्यौँ, हैन। यहाँसम्म क्लियर छ? ल, अब जान्छौँ हामी तेस्रो प्रश्नमा। ध्यान दिनुपर्ने विषय भन्यो भने यही कुरा लेख्दा हुन्छ, ध्यान दिनुपर्ने विषय सोध्यो भने पनि है। अब हामी जान्छौँ तेस्रो प्रश्नमा। तेस्रो प्रश्न छ, प्रश्न नम्बर 3 समाधान भनेर जहाँ लेख्ने। यति त लेख्न सजिलै सकिहालिन्छ हैन, प्रश्नमा जे छ त्यो लेख्ने नै कुरा नै भयो, तर यो फर्म्याटमा लेख्नुभयो भने राम्रो हैन। प्रश्न नम्बर मात्र लेख्नुभन्दा पनि प्रश्न नम्बर कति हो र त्यसलाई हामीले समाधान गर्दैछौँ भनेर। र प्रश्न नम्बर 3 मा रहेको छ प्रतिवेदन सम्बन्धी विषय हैन। प्रतिवेदनमा के भनेको छ? प्रतिवेदन लेखनका अवयवहरू उल्लेख गर्नुहोस् भनेर भन्यो। त्यसैले हामीले शीर्षक दिन्छौँ प्रतिवेदन लेखनका अवयवहरू भनेर शीर्षक दिन्छौँ। प्रतिवेदन लेखनका अवयवहरू भनेर शीर्षक दिने हैन। यो ढङ्गले हामीले शीर्षक दिने भयौँ हो। अब यसपछि हामीले थोरै एक लाइन ब्याकग्राउन्ड लेख्ने, त्यसपछि हामी सिधै जाने। यसमा पनि धेरै लामो लेखिरहनु पर्दैन, सिधै पहिला ब्याकग्राउन्ड लेख्ने अनि त्यसपछि एक लाइन मात्रै ब्याकग्राउन्ड लेखेर प्रवेश गर्दाखेरि भइहाल्छ। ल, यसमा हामीले लेख्न सक्छौँ कुनै पनि विषयमा अध्ययन, अवलोकन, निरीक्षण, अनुसन्धान गरी विषय बेहोरालाई समेट्ने गरी तयार पारिएको दस्तावेजलाई दस्तावेज अथवा कागज, दस्तावेज वा कागज अथवा लिखत पनि भन्न सक्नुहुन्छ, कागजलाई प्रतिवेदन भनिन्छ। प्रतिवेदन भनिन्छ। प्रतिवेदनको प्रकृति अनुसार यसका अवयवहरू फरक फरक हुन सक्दछन्, फरक फरक हुन सक्दछन्। प्रतिवेदन कस्तो प्रकृतिको हो त्यसले फरक पार्दछ भनेर लेख्ने। मुख्यतया प्रतिवेदनमा, मुख्यतया भनेको मुख्य रूपमा चाहिँ मुख्यतया निम्नानुसारका अवयवहरू हुन्छन् भनेर लेख्ने। निम्नानुसारका अवयवहरू रहन्छन्। ल, अवयवहरू रहन्छन् भन्ने। त्यसपछि बल्ल तिनै भागहरू, तीनवटै भागहरू, प्रतिवेदनका तीनवटै भागहरू क्रमशः लेखिदिने हैन। हामीले अग्र, मध्य र पृष्ठभाग भनेर भनेका थियौँ हो। ल, एक नम्बरमा अग्रभाग अथवा अग्र अवयवहरू, अग्रभाग। यसमा के हुन्छ भनेका छौँ? प्रतिवेदनको शीर्षक हुने भयो, प्रतिवेदनको शीर्षक हैन। शीर्षक पछि के लेख्नु पर्यो? विषय लेख्नु पर्यो। प्रतिवेदनको विषय हैन, विषय लेख्नु पर्यो। त्यसपछि आउँछ प्रतिवेदन पेश गरेको मिति पनि हुनुपर्छ यसमा हैन। कहिलेकाहीँ अन्तिमतिर पनि लेख्ने चलन हुन्छ, तथापि मुख्यतया सुरुमै लेख्ने गरिएको हुन्छ। अरू भनेको विषय सूची हुन्छ, विषय सूची, संक्षिप्त शब्दावलीहरू, संक्षिप्त शब्दावलीहरू, संक्षिप्त शब्दावलीहरू हैन। त्यसपछि परिचयसम्मको कुरा चाहिँ हामीले यसमा राख्न सक्छौँ। परिचय अथवा सुरुवाती वा कार्यकारी सारांश भनेर राख्ने गरिया हुन्छ। कार्यकारी सारांश भनेर सुरुवाती सारांश पनि यसमा समेट्न सकिन्छ। त्यसपछि आउँछ दोस्रोमा मध्य भाग भनेर हामीले राख्छौँ, जसलाई हामीले मुख्य भागका रूपमा हेर्छौँ। मध्य, जसलाई हामीले मुख्य पनि भन्न सक्छौँ, मुख्य भाग। यसमा हामीले पहिला लेख्छौँ पृष्ठभूमि अथवा विषय प्रवेश, विषय प्रवेश। त्यसपछि आउँछ समस्याका विषयहरू, मामिला समस्याहरू। त्यसपछि आउँछ अध्ययनको उद्देश्य। अर्को आउँछ प्रतिवेदनको अध्ययन विधि, अध्ययन विधि र सीमाहरू। सीमा छन् भने सीमा पनि राखिदिनु पर्यो, के के विषयहरू हेर्न सकिएन भनेर हैन। प्रतिवेदनका सीमाहरू पनि राख्न सकिन्छ। त्यसपछि आउँछ तथ्य तथ्याङ्कको विश्लेषण, तथ्य तथ्याङ्कको विश्लेषण गर्नु पर्यो। तथ्य तथ्याङ्कको विश्लेषण हैन, विश्लेषण नगरिकन त निष्कर्ष दिन सक्ने कुरा भएन। अनि अन्त्यतिर हामीले लेख्न सक्छौँ सिकाइ, सुझाव अथवा निष्कर्ष, यसमै हुने भयो हैन। र अर्को तेस्रो भनेको अन्तिम भाग। अन्तिम भागमा हामीले राख्ने भनेको सन्दर्भ सामग्रीहरू हैन, सन्दर्भ सामग्रीहरू, अनुसूचीहरू अथवा विशेष रिकमेन्डेसन छ भने कहिलेकाहीँ यो निष्कर्षलाई तल पनि राख्न सकिन्छ, अन्तिम खण्डमा पनि राख्ने गरे हुन्छ निष्कर्ष। त्यसपछि अनुसूची, अनुसूची, सन्दर्भ सामग्री, सन्दर्भ सामग्री हैन, अनुक्रमणिका हुन सक्छ, कहिलेकाहीँ अनुकर्मणिकालाई अगाडि नै पनि राख्ने गरेको हुन्छ र कहिलेकाहीँ पछाडिपट्टि पनि राख्ने गरेको हुन्छ। यति कुराहरू चाहिँ यसमा हुन्छ भनेर बुझ्नु पर्यो। त्यसपछि यसरी भनेर यसरी एउटा पूर्ण प्रतिवेदनमा माथि उल्लेखित अग्र, मध्य र पृष्ठ अवयवहरू हुन सक्दछन् भनेर क्लोजिङ दिने। ल, यसरी एक वाक्यमा यसलाई हामीले क्लोजिङ पनि दिन सक्ने भयौँ। ल, लेखिसक्नुभयो? साहित्यिक पुनरावलोकन भन्नुभएको छ, त्यो पनि लेख्न सकिन्छ। साहित्यिक पुनरावलोकनलाई पनि तपाईहरुले यो दोस्रो खण्डमा राख्न सक्नुहुन्छ। यहाँनिर अर्को पोइन्ट साहित्यिक पुनरावलोकन भनेर पनि राख्न सक्नुहुन्छ। अरू पनि हुन सक्छन्, प्रकृति अनुसार धेरै कुराहरू हुन सक्छन्। यो एउटा रिजिड होइन, एउटा प्रतिवेदनको प्रकृति अनुसार। त्यही भएर हामीले सुरुमै के गरेका छौँ, धेरै फरक फरक अवयव हुन सक्छन् भनेर लेख्न सक्छौँ। भन्नुभयो तत्त्व अवयव भनेको एउटै हो कि फरक हो भनेको एउटै हो। तत्त्वहरू भने पनि, भागहरू भने पनि, अवयवहरू भने पनि यी सबै कुराहरू एउटै विषय हुन् भनेर बुझ्नु पर्यो है। ल, लेखिसक्नुभयो? सारिसक्नुभयो भने यसलाई हामीले थोरै डिस्क्राइब गरेर जान्छौँ। ल, प्रश्न नम्बर 3 मा थियो प्रतिवेदन लेखनका अवयवहरू उल्लेख गर्नुहोस् भनेर राखिएको थियो र सोही अनुसार हामीले अवयवहरू तयार पारेर राखिदियौँ होइन। र यसमा तपाईहरुले थोरै थोरै व्याख्या पनि गर्न सक्नुहुन्छ। 5 नम्बरलाई अलिक थोरै भयो भने व्याख्या पनि गर्न सक्नुहुन्छ। जेनरली यति भए लगभग पुग्छ। र यसमा हामीले प्रतिवेदन लेखन भनेको के हो, प्रतिवेदन के हो भन्ने कुरालाई थोरै एक लाइनमा लेख्यौँ। यसभित्र हामीले कुनै पनि विषयमा, कुनै पनि मामिलामा, कुनै पनि समस्यामा प्रतिवेदन लेख्न गर्न सकिन्छ। त्यसका लागि अध्ययन हुन सक्छ, अवलोकन गरिएको पनि हुन सक्छ, निरीक्षण गरिएको पनि हुन सक्छ, अनुसन्धान गरिएको पनि हुन सक्छ हैन। त्यो प्रतिवेदनको प्रकृति अनुसार अध्ययन, अवलोकन, निरीक्षण, अनुसन्धान जे पनि हुन सक्छ। त्यसरी गरिएको विषय बेहोरालाई समेट्ने गरी, यसरी यो अध्ययन अनुसन्धानबाट देखिएको विषय बेहोरालाई समेट्ने गरी तयार पारिएको दस्तावेज वा कागजलाई हामीले के भन्छौँ त? प्रतिवेदन भनेर भन्छौँ हैन। अध्ययन, अवलोकन, निरीक्षण, कानुनी व्यवस्थाहरूको विश्लेषण अथवा त्यसको प्रकृति अनुसार जे गर्नु पर्यो त्यो गरेर तयार पारिएको कागज प्रतिवेदन हो। र प्रतिवेदनको प्रकृति अनुसार यसका अवयवहरू फरक फरक हुन सक्दछ भनेर भन्छौँ। र यो प्रतिवेदन लेख्दा पनि तपाईहरुले एमएलए फर्म्याट हो कि के फर्म्याट हो, कुन फर्म्याटको अपनाइरहनु भएको छ हैन, यसको फर्म्याटका आधारमा पनि यो फरक फरक हुन सक्दछ। जुन फर्म्याट अपनाउनु पर्ने हो। अर्को एपी हैन, एपिए फर्म्याट, एमएलए फर्म्याट अथवा अन्य कुनै कार्यालयमा निर्धारण गरिएको जुन फर्म्याट छ त्यसका आधारमा पनि यसका अवयवहरू फरक फरक हुन सक्दछन् भन्ने हिसाबले हामीले चाहिँ यहाँनिर लेख्दाखेरि प्रतिवेदनको प्रकृति अनुसार यसका अवयवहरू फरक फरक हुन सक्दछन् भनेर राख्यौँ। र प्रतिवेदनमा मुख्यतया भनेको मुख्यतया धेरै हुन सक्छन्, तथापि मुख्य मुख्य रूपमा आधार लिने हो भने यी अवयवहरू हुन सक्दछन् भनेर राख्न सक्ने भयो हो। र के के हुन सक्दो रहेछन् त भन्ने सन्दर्भमा हेर्नुहुन्छ भने एउटा प्रतिवेदनको अग्रभागमा मुख्य भाग के अरे सुरुवाती भागमा चाहिँ हाम्रो प्रतिवेदनको शीर्षक चाहियो हैन। प्रतिवेदनको शीर्षक चाहियो, विषय चाहियो, मिति र प्रस्तुतकर्ता पनि राख्न सकिन्छ। प्रस्तुतकर्ता कसले प्रतिवेदन पेश गर्दैछ, प्रस्तुतकर्ताको विवरण भनेर सामान्य विषय अगाडिको सुरुवाती पानामा, प्रतिवेदनको सुरुवाती पानामा के हुन्छ त? शीर्षक हुन्छ, के विषयमा प्रतिवेदन दिएको हो, त्यसको विषय र प्रतिवेदन पेश गरेको मिति, प्रस्तुतकर्ता को को हुन् भन्ने कुरा चाहिँ सुरुवाती पानामा हुन्छ।
त्यसपछि दोस्रोमा विषय सूची, त्यसभन्दा अगाडि विभिन्न कृतज्ञता, प्राक कथनहरू हैन। तपाईहरुले बुकमै हेर्नुभयो भने तपाईहरुको कुनै बुक तपाईहरुको राइटर लेखेको छ भने अगाडिपट्टि कृतज्ञता हुन सक्छ, प्राक कथन हुन सक्छ, त्यसलाई पनि राख्न सकिन्छ। र त्यसपछि विषय सूची चाहिँ अनिवार्य हुन्छ। विषय सूची भनेको तपाईहरुको बुकमा जुन विषय सूची छ त्यही विषय सूची पनि प्रतिवेदनमा पनि हुन सक्दछ। अर्को संक्षिप्त शब्दावलीहरू हैन, कुनै एउटा निश्चित विषयमा अध्ययन गर्दाखेरि संक्षिप्त शब्दावलीहरूको त्यहाँनिर फुल फर्म राखिएको हुन्छ। जस्तो उदाहरणको लागि म तपाईहरुलाई एउटा यहाँनिर संक्षिप्त शब्दावली राखिदिएँ हो। अब यो भन्नाले यो बुझिन्छ भनेर यतापट्टि लेखिएको हुन्छ के साथीहरू, यसलाई भन्छौँ हामीले संक्षिप्त शब्दावलीहरू। यसको के हो ल भन्नुहोस्। ल तपाईहरुलाई एक दुईवटा संक्षिप्त शब्दावलीहरू राखिदिएँ। ल हेर्नु त, यी शब्दावलीहरूको तपाईहरुले यदि नयाँ मान्छे छ कोही त्यस्ता संक्षिप्त शब्दावलीहरूको पूर्ण रूप नजानेको छ भने सुरुवाती रूपमा त्यो प्रतिवेदन पढ्दाखेरि यसको अर्थ के हो भन्ने कुरा उसले सुरुमै थाहा पाओस् भनेर संक्षिप्त शब्दावलीहरू समेत समावेश गरिएको हुन्छ। ल तपाईहरु म यहाँ भन्दै गर्छु यी तीनवटाको फुल फर्म के हो त भन्ने कुरा तपाईहरुले त्यहाँ कमेन्टमा लेख्दै गर्नुहोला। त्यसपछि त्यसको सामान्य परिचय अथवा सुरुवाती अथवा कार्यकारी सारांशहरू, त्यो अध्ययन गर्दाखेरि लेखिएको निचोड, त्यसको माथिल्लो विधि चाहिँ त्यसमा सुरुवाती भागमा एउटा राख्न सकिन्छ भनेर भन्न सक्छ। कहिलेकाहीँ यो परिचयलाई फेरि दोस्रो खण्डमा पनि कसैले राख्ने गरेको पाइन्छ, तथापि यति विषय हाम्रो अग्रभागमा रहेको हुन्छ। र त्यसपछि आउँछ मुख्य भाग अथवा मध्य भाग भनेर पनि भन्छौँ हामीले प्रतिवेदनको जसलाई। र यसमा चाहिँ सबै कुराहरू अध्ययनको अन्तिम निष्कर्षसम्म लगभग लगभग सिकाइ अथवा सुझावसम्म पुगेको विषय यहाँनिर पर्छ, जसले विषय प्रवेश अथवा पृष्ठभूमि कुन परिवेशमा लेखिएको थियो हैन, कोष तथा लेखा नियन्त्रण कार्यालय लेख्नुभयो ठिक छ, महालेखा परीक्षणको कार्यालय त्यो पनि ठिक छ। अब टिएससीको पनि लेख्दै जानुहोस् त्यहाँ। ल यसमा एउटा पृष्ठभूमि कुन विषय पृष्ठभूमि विषयमा लेखिएको थियो भन्ने कुरा आउन सक्छ। त्यसपछि मामिलाहरू समस्याहरू कुन विषयहरूमा लेखिएको, कुन समस्या समाधानका लागि लेखिएको भनेर त्यो प्रतिवेदन के अरे अध्ययनका समस्याहरू राख्न सकिन्छ। अध्ययनको उद्देश्य, त्यसको उद्देश्य के हो, अध्ययनका विधिहरू प्राथमिक विधि हो कि द्वितीय विधि हो हैन, अथवा प्रश्नोत्तर, छलफल, अन्तर्क्रिया। र यसमा पनि फेरि स्रोतहरू, सूचनाको स्रोतहरू प्राथमिक स्रोत हो कि द्वितीय स्रोत हो। र त्यसपछि सीमाहरू, सीमाहरू भनेको लिमिटेसन, जसले यो प्रतिवेदनले यो विषय चाहिँ समेट्दैन, यो विषयमा अध्ययन गर्न सकिएको छैन भनेर त्यसका सीमाहरू। र साहित्यिक पुनरावलोकन भनेको संक्षिप्तमा यो प्रतिवेदनमा यस्तो यस्तो कुराहरू छ है, यस्तो यस्तो विषयवस्तुहरू छ है भनेर साहित्यिक पुनरावलोकन पनि राख्न सकिन्छ। र त्यसपछि बल्ल तथ्य तथ्याङ्कहरूले के भन्छ, तथ्याङ्क के आएको छ, तथ्य के छ, त्यसको विश्लेषण कसरी गरिएको छ, विश्लेषणबाट के के कुराहरू देखिन्छ भन्ने कुराहरू यहाँनिर आउन सक्छ। र अन्तिममा बल्ल सिकाइ सुझावहरू आउन सक्छ। र यो निष्कर्षलाई कहिलेकाहीँ तेस्रोमा पनि राख्ने गरेको पाइन्छ है। र त्यसपछि अन्तिम भाग आउँछ र अन्तिम भागमा एउटा प्रतिवेदनभित्र निष्कर्षका कुराहरू, रिकमेन्डेसनका कुराहरू र अनुसूची, जुन विषयहरूलाई अनुसूचीमा राखिन्छ अनुसूचीका विषयवस्तुहरू हुने भयो, सन्दर्भ सामग्रीहरू हैन, रिफरेन्समा बिब्लियोग्राफी सहित यो कुराहरू राख्न सकिन्छ। कहिलेकाहीँ अनुक्रमणिका पनि राख्ने गरेको पाइन्छ। र यसरी एउटा पूर्ण प्रतिवेदनमा माथि उल्लेखित अग्र, मध्य र पृष्ठ अवयवहरू हुन सक्दछन् भनेर एउटा क्लोजिङ सेन्टेन्स दियौँ। तीनवटै खण्डलाई समेट्ने गरी यहाँसम्म यसरी जान सकिन्छ। यहाँसम्म क्लियर हुनुहुन्छ? ल अब तेस्रो के अरे चौथो प्रश्नमा जाउँ। बैठक व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरू भनेर चौथो प्रश्न राखिएको थियो। बैठक व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरू भनेर राखिएको थियो। ल अब प्रश्न लेखिनँ मैले, अब प्रश्न नम्बर 4 समाधान भनेर पनि लेखिनँ, किन भन्दाखेरि अब सिधै सिधै आउने भएको भएर। यसमा के के कुराहरू आउँछन् त भन्दाखेरि यसमा तीनवटा चरणमा लेखाएको थिएँ होइन, मैले तीन चरणमा लेखाएको थिएँ। एउटा चाहिँ बैठकको तयारी चरण हो, यसभित्र हेर्ने भनेको थिएँ। अर्को भनेको बैठकको क्रममा भनेको थिएँ, बैठकको क्रममा हो। अर्को चाहिँ बैठक सम्पन्न भएपछि पश्चात भनेर तीन चरणमा ध्यान दिनुपर्ने कुराहरू हुन्छ।
अथवा एउटा बैठक व्यवस्थापनमा यसरी ध्यान पुर्याउनु पर्छ भन्ने हिसाबले तपाईहरुको कक्षामा हामीले हेरेका थियौँ। ल, सोध्नुभयो लास्ट भागमा सुझाव दिन सकिन्छ कि नै भनेर भन्नुभएको छ। प्रश्नले सुझाव समस्या समाधानका उपायहरू मागेको छ भने त सुझाव लेख्न बाधा परेन र अनावश्यक रूपमा सुझाव चाहिँ दिनु पर्दैन। जस्तै यस्तो ध्यान दिनुपर्ने कुराहरू का विषयमा सामान्य सुझाव दिन सकिन्छ, यस्तो यस्तो कुरामा ध्यान पुर्याउनु पर्दछ भन्नु नै सुझाव हो। तर प्रश्नमा महत्त्व भनेको छ भने अनावश्यक सुझाव लेख्न जरुरी छैन। प्रश्नमा लेखिएका कुराहरू माथि तथ्याङ्कमा तथ्यमा मुख्य कुराहरूमा लेखिएका कुराहरूलाई समराइज मात्रै गर्ने हो, हैन। अनावश्यक सुझाव मागेको छैन भने सुझाव नदिने, हैन। तर एउटा क्लोजिङ रूपमा यदि 10 नम्बरको प्रश्न हो भने एक लाइन तपाईहरुले सुझावमा खर्चिँदा बाधा चाहिँ पर्दैन। 5 नम्बरमा त अनावश्यक सुझाव लिने समय नै हुँदैन, कन्टेन्ट नै लेख्ने भन्न खोजे हो 5 नम्बरको प्रश्नले, त्यो भएर कन्टेन्टभित्रै जाने। अब हामीले यसमा बैठकको तयारीको सन्दर्भमा के के भनेका थियौँ त भन्दाखेरि पहिला चाहिँ बैठक गर्ने निर्णय पनि हुनुपर्छ भनेका थियौँ हो। बैठक आवश्यकता गर्ने निर्णय हुनु पर्यो औपचारिक अनौपचारिक रूपमा, हैन। त्यसपछि उपस्थितिलाई आमन्त्रण गर्ने कुरा भनेका थियौँ हो। अनि एजेन्डा दिने कुराहरू, एजेन्डाहरू पनि राख्नु पर्यो हो। सिट प्लान पनि गर्नु पर्यो हो, सिट प्लान गर्नु पर्यो। यी विषयहरूमा मुख्यतया हामीले के गर्छौँ भनेका थियौँ, यो ध्यान दिनुपर्ने कुरामा बैठक गराउने निर्णय गराउनु पर्यो, उपस्थित हुने व्यक्तिहरू को को हुन् ती पदाधिकारीहरू पहिचान गर्नु पर्यो, बैठकमा पेश हुने एजेन्डा प्रस्तावहरू के के हुन् ती विषयहरूमा निर्क्यौल गर्नु पर्यो, सबैलाई वितरण पनि गर्नु पर्यो, आउने व्यक्तिहरूलाई सिट कहाँनिर राख्ने हो सिट प्लान गर्नु पर्यो। त्यसपछि यसमा सँगसँगै अगाडि पनि लेख्दा पनि हुन्छ, मिति, समय, स्थान पनि निर्धारण गर्नु पर्यो। यति कुराहरूलाई चाहिँ हामीले के भनेका थियौँ त बैठक तयारीको चरणमा गर्नुपर्ने भनेर भनेका थियौँ। अब बैठकको क्रममा के गर्नुपर्छ त स्वागत गर्नु पर्यो हो। त्यसपछि कार्य वातावरण, बैठक वातावरण पनि सहज बनाइदिनु पर्यो, हैन। कार्य वातावरण अथवा बैठकको वातावरण बनाउनु पर्यो, हैन। अध्यक्षता, हैन, एजेन्डा प्रस्तुति, एजेन्डा अथवा कार्यपत्रहरू, कार्यपत्र प्रस्तुति, हैन, कार्यपत्र प्रस्तुति छलफलका कुराहरू हुने भए। निर्णय लेख्नु पर्यो, निर्णय लेखन जसलाई हामीले माइन्युटिङ भन्छौँ अथवा माइन्युट लेखन, यी कुराहरूमा ध्यान पुर्याउनु पर्यो, हैन। बैठक पश्चात चाहिँ के हो, अब यहाँ यदि खाजा खाना छ भने खाजा खानाको पनि व्यवस्था गर्नु पर्यो, खाजा खाना के व्यवस्था गर्नुपर्ने हो, स्टेसनरी एउटा पोइन्टमा यो पनि हुन सक्छ। यो ढङ्गले हामीले यसमा राख्न सकिन्छ भनेर भनेको थियौँ हो। त्यसपछि बैठक पश्चात चाहिँ हामीले के गर्ने हो त, त्यसपछि बैठक पश्चात हस्ताक्षर गराइयो कि गराइएन त्यो पनि हेर्नु पर्यो, चरणमै गर्ने हो। यसमा पनि उपस्थिति रजिस्ट्रेसन पनि हेर्न सकिन्छ यसमा। यसमा हस्ताक्षर भएको छ छैन यकिन गर्नु पर्यो, छ छैन हेर्नु पर्यो, हैन। समापन पनि गरिदिनु पर्यो, समापन गर्नु पर्यो। फरक लेख्नेले नोट अफ डिसेन्ट लेख्न पनि सक्नु पर्यो, भनेको अर्थ माथिल्लो बैठकमा उल्लेखित बैठकमा सहमति छैन भन्ने कुरा पनि लेख्नु पर्यो र निर्णयको कार्यान्वयन गर्न पनि निर्देशन दिनु पर्यो। मुख्यतया यी विषयमा केन्द्रित रहेर, यी विषयमा केन्द्रित रहनुभयो भने यो निर्णय लेखनको सन्दर्भमा के अरे बैठक व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ सकिन्छ, टुङ्गिन्छ भनेर लेख्न सकिन्छ। र यसैलाई क्याटेगोरिकल्ली अलि डिटेलमा तपाईँहरूको कक्षामा पनि हामीले हेरेका थियौँ। र यसमा बैठकको सुरुवाती चरणमा के हुने भयो त, बैठकका लागि आवश्यक पर्ने निर्णय, बैठक गर्नको लागि पनि त निर्णय चाहियो नि त, यो बैठक बस्ने, यस्तो समितिको बैठक बस्ने भनेर कार्यालयमा निर्णय गर्ने। त्यसपछि मिति चाहियो, कुन मिति, समय, स्थान निर्धारण गर्नुपर्ने हो, त्यसका लागि बोलाउनु पर्यो। उपस्थित सबै व्यक्तिलाई औपचारिक रूपमा, अनिवार्य र औपचारिक रूपमा निमन्त्रणा गर्ने, आमन्त्रण गर्ने र पहिले नै एजेन्डा पठाउनु पर्ने हो भने आमन्त्रण गर्दा नै एजेन्डाहरू पठाइदिने, हैन? र त्यस्तो खालको होइन र पछि मात्रै एजेन्डा प्रस्तुत गर्ने हो भने एजेन्डाहरू तयार गरेर राख्ने, प्रस्तावहरू तयार गरेर राख्ने र पछाडि मात्रै त्यस्ता प्रस्तावहरू बैठकमा पेश गर्ने। त्यसपछि सिट प्लान पनि गर्दै जानु पर्यो, कुन मितिमा हो, कहाँनिर हो, त्यहाँनिर आउनुभन्दा अगाडि नै पुगेर सिट प्लान गर्नु पर्यो, बस्ने ठाउँ व्यवस्थापन गरिदिनु पर्यो र त्यहाँनिर को बस्ने ठाउँ कहाँनिर हो भन्ने कुराको समेत निर्केल गरिदिनुपर्छ र मिति, समय र स्थानको कुरा यसमा भइहाल्यो। र बैठकको क्रममा उपस्थित भइसकेपछि स्वागत गर्नु पर्यो, रजिस्ट्रेसनको लागि उनीहरूको उपस्थिति जनाइदिनु पर्यो र त्यहाँनिर स्पष्ट र सहज वातावरण, बैठक छलफलको लागि सहज वातावरण, विवाद नआउने, द्वन्द्व नआउने र त्यो बैठकलाई समग्रमा सही ढङ्गले कार्यकुशल तरिकाले सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुने खालको अवस्था सिर्जना गर्नु पर्यो। स्टेसनरी, खाजा खाना चाहिने हो भने त्यसको पनि व्यवस्था गर्नु पर्यो। अध्यक्षता ग्रहण गर्नेले अध्यक्षता ग्रहण गर्ने, एजेन्डा, कार्यपत्र प्रस्तुतिहरू प्रेजेन्टेसन दिनुपर्नेले त्यस्तो खालको प्रेजेन्टेसन दिनु पर्यो र अन्तिमतिर निर्णय लेखन गरेर माइन्युट लेखन गर्दै जानु पर्यो र बैठकको क्रममा उठेका कुराहरूलाई नोट डाउन गर्दै पनि जान सकिन्छ, नोट डाउन गर्दै जान सकिन्छ। र बैठक पश्चात चाहिँ बैठक सकिने समयमा बैठकको अन्त्यमा चाहिँ निर्णय लेखेर के कुरा निर्णय भयो भन्ने कुरा चाहिँ यसलाई हामीले हेर्नुपर्ने हुन्छ। र यसपछि यसको समापन हस्ताक्षर भएको छैन भनेर यकिन गर्ने, अध्यक्षले समापन गर्ने, उपस्थितहरूलाई धन्यवाद दिने र बैठकमा भएको निर्णयमा विमति जनाउने, सहमति नभएकोले चाहिँ यसमा के गर्नु पर्यो त नोट अफ डिसेन्ट लेखेर मेरो यो यो विषयमा सहमति छैन र यो विषयमा मेरो धारणा यो हो भनेर लेखिदिने र त्यसरी भएको निर्णयलाई आवश्यक कार्यान्वयनको लागि सञ्चार गर्ने, सार्वजनिक गर्ने, कार्यालयको वेबसाइटमा राख्ने, तोकिएका निकाय कार्यालयहरूमा चिठी लेखेर अथवा नलेखिकन पठाउने लगायतका कामहरू यसमा गर्न सकिन्छ भन्ने हिसाबले हेऱ्यौँ। जम्मा जम्मी चारवटा प्रश्नको आज हामीले समाधान गर्न सक्यौँ। र यो टिप्पणीको विषयमा पाँचौं प्रश्न थियो, टिप्पणी हैन, टिप्पणी लेख्नु। मैले हिजो मात्रै तपाईहरुको कक्षामा नमुना सहित, एउटा नमुना सहित कक्षामा तपाईहरुले टिप्पणी लेखनको लागि राखिदिएको थिएँ र तपाईहरुले पक्कै पनि लेख्नु भएको छ होला। र होमवर्कको रूपमा तपाईहरुलाई एउटा टिप्पणी पनि दिएको थिएँ, हो, होमवर्कको रूपमा कक्षामा एउटा टिप्पणी लेखेर ल्याउनु होला भनेको थिएँ। र भोलिको कक्षामा तपाईहरुको नमुना टिप्पणी चाहिँ म हेर्छु र यदि नलेख्नु भएको छ भने अनिवार्य रूपमा भोलि बिहानको कक्षामा आउँदाखेरि टिप्पणीको त्यो नमुना जुन दिएको छु, नियुक्ति सम्बन्धी विषयमा हामीले हेरिसकेका छौँ, बढुवा सम्बन्धी विषयको टिप्पणी चाहिँ भोलि लिएर आउने। र यी बाहेकका बाँकी 6वटा प्रश्नहरूको तपाईहरुलाई नोट आउँछ, PDF note, त्यसमा हेर्नुहोला र केही नबुझेको भयो भने चाहिँ यी 6वटा प्रश्नहरूको विषयमा पनि सोध्नुहोला, म क्लासमा भनिदिन्छु है त। ल, अरू गणितको विषयमा कैलाश सरले भन्नुहुन्छ होइन त, गणितको विषयमा, गणित खण्डको विषयमा कैलाश ढकाल सरले आज बेलुका तपाईहरुको फिडब्याक दिनुहुन्छ। ल, यति गरौँ, केही जिज्ञासा छ भने भनौँ, नभए हामी आजलाई यति गर्छौँ है त। ल, सबै साथीहरूलाई धन्यवाद, आज हामीले यति गर्यौँ।